कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्याको दोषी अहिलेसम्म फेला नपरिरहेका बेला फेरि कञ्चनपुरबाट यस्तो घटना बाहिरिएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 8 मा आफ्नै काकाले आफूमाथि बलात्कार गरेको एक बालिकाले बताएकी छन्।
म चाहिँ अहिले 13 वर्षको, म चाहिँ 8मा पढ्छु अहिले। मेरो आफ्नै अङ्कलले म माथि बलात्कार गरेको छ।
ती 13 वर्षीय बालिकाले टिकटकमा एक भिडियो पोस्ट गर्दै आफूमाथि आफ्नै काकाले बलात्कार गरेको बताएकी छन्। उनले उक्त भिडियोमा आफूले कतैबाट पनि न्याय नपाएको भन्दै अब आत्महत्याको बाहेक विकल्प नभएको समेत बताएकी छन्।
के गर्ने त, सपोर्ट गरिदिनु होला। र अब के भन्ने त, सुसाइड गर्न बाहेक के नै छ जस्तो लाग्छ।
घटनाबारे बुझ्दा पुनर्वास नगरपालिकाका प्रमुख तोय प्रसाद शर्माले घटना एक महिना अगाडिको भएको बताए। उनका अनुसार बालिका आफ्नै काकाले दिउँसो स्केटिङ खेल्न लगेको अनि साँझ घर फर्किने क्रममा एकान्त जंगलमा लगेर बलात्कार गरेको बालिकाले बताएकी छन्। घटनाको जानकारी पाए लगत्तै प्रहरीले बालिकाका काकालाई पक्राउ गरेको थियो। उनी अहिले पूर्वपक्षका लागि थुनामा रहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ।